लौरोमा सबैजनाले भोट गरिदिनु होला।
गरेको अवस्था हो गाइज। भोट केमा? लौरो लौरो ओके। लौरो।
हामीले धरानलाई जिताउनका लागि हर्क साम्पाङ भन्ने पात्र मात्रै हो। हर्क साम्पाङ भनेको एउटा क्यारेक्टर, एउटा पात्र, एउटा प्रतिनिधि मात्रै हो। तर हामीले जिताउन चाहिरहेको भनेको धराने जनता, आम धराने जनतालाई हो। आम धराने जनता सधैँ सधैँ हारिरहे, पार्टीहरू जितिरहे, पालै पालो पार्टी जितिरहे, तर जनता सधैँ हारिरहेकै कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सहर आज लगभग लगभग एउटा मृत सहरमा परिणत भइसकेको छ। हामी देख्छौँ, ठुला ठुला घर देख्छौँ, चिल्ला चिल्ला सडकहरू पनि देख्छौँ। ती सम्पूर्ण कुरा हामीले विदेशमा रगत र पसिना बगाएको कमाइबाट आर्जेका सम्पत्ति हुन् ती। त्यसो भएको कारणले गर्दाखेरि राज्यले हामीलाई के कुरा दियो के दिएन भन्ने कुराको मूल्याङ्कन आज हामीले गर्नु जरुरी छ। हामीले एउटा जन्मिँदाखेरिदेखि लिएर, एउटा नानी जन्मिँदाखेरिदेखि लिएर हामीले कर बुझाउँछौँ, हरेक कुराको कर बुझाउँछौँ। तर सबैभन्दा धेरै कर बुझाउने धरानेहरू, धरानको यो कर भनेको चाहिँ नेपाल अधिराज्यकै सबैभन्दा महँगो कर छ। यति महँगो कर तिरेर पनि धराने जनताले सबैभन्दा थोरै सुविधा हामीले प्राप्त गरिरहेका छौँ। हामी खानेपानी जस्तो आधारभूत आवश्यकतादेखि वञ्चित भएर हामीले चाहिँ बाँच्नु परिरहेको छ। हाम्रो जीवन एक खालको अति नै कष्टकर जीवन हामीले व्यतीत गरिरहेका छौँ। यी सम्पूर्ण कुराहरू भइरहँदा हामीले पक्कै पनि एउटा प्रश्न आफूलाई सोध्नु जरुरी छ, कसको कारणले त्यो भयो? हामी भन्छौँ नेताले बिगार्यो। हो, नेताले बिगारेको हो, तर त्यो नेतालाई कसले छानेर त्यहाँ पुऱ्यायो भन्दा तपाईँ हामीले छानेर त्यहाँ पुऱ्याएको। त्यसो भएको कारणले मैले यो प्रचारको कार्यक्रमहरूमा धेरै ठाउँमा बोलेको कुरा पुनः एकचोटि मैले दोहोऱ्याउँदैछु। अब उपरान्त दिनहरूमा, अब आउँदा दिनहरूमा, भविष्यमा हुने चुनावहरूमा अब धराने जनताले निर्जीव पार्टीको निर्जीव चुनाव चिन्हलाई भोट हाल्दैन। सजीव व्यक्तिलाई हेर्छ, सक्षम व्यक्तिलाई हेर्छ, जुन व्यक्तिले साँच्चै नै जनताको भावना, चाहना र आवश्यकता बुझेर काम गर्न सक्छ, जनताको मन जितेर काम गर्न सक्छ, त्यस्तो मान्छेलाई अब धरानले चुन्छ। त्यो मैले बारम्बार दोहोऱ्याइरहेको कुरा आज फेरि दोहोऱ्याइरहेको छु। मलाई अत्यन्त खुसी लागेको छ यतिखेर, किनभने यतिखेर सारा धरानले मैले गरेको त्यो आह्वान, वर्षौं पहिलादेखि गरेको त्यो आह्वानलाई बुझेको छ, बुझ्न सकेको छ। स्वस्फूर्त रूपमा बिहानदेखि बेलुकासम्म तपाईँहरू मसँग हिँड्नु भएको छ। तपाईँहरूलाई अत्यन्तै म गहिरो आभार प्रकट गर्न चाहन्छु। तपाईँ हामी सबै मिलेर यो धरानलाई जिताउने अभियानमा हामी छौँ। म हर्क साम्पाङ जित्नुसँग ठुलो कुरा छैन, तर तपाईँ जित्ने कि नजित्ने भन्नेसँग ठुलो कुरा छ। त्यसो भएको कारणले म हाम्रा यी कुराहरूलाई सुनिरहनुहुने पार्टीका नेता कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, म तपाईँहरूको लागि पनि लडिरहेको छु। हर्क साम्पाङले जित्नु भनेको एमाले पनि जित्नु हो, माओवादीले पनि जित्नु हो, कङ्ग्रेसले पनि जित्नु हो, के के दलहरू छ सबै दलहरूले जित्नु हो। किनभने हर्क साम्पाङ भनेको धराने जनताको एउटा साझा उम्मेद्वार हो। म कुनै पार्टीको झन्डा लिएर आएको मान्छे होइन, म नेपालको झन्डा बोकेर हिँडिरहने मान्छे। नेपाललाई नेपालीसँग जोड्नु पर्ने मेरो अभियान, धरानलाई धरानेलाई धरानसँग जोड्नु पर्ने मेरो अभियान, यी कुराहरूलाई चाहिँ मैले बुझेर एक्लै एक्लै पनि कुनै बेला हिँडिरहेको थिएँ। तर आज म अत्यन्त खुसी छु। मेरो त्यो अथक प्रयास, मैले गर्न खोजेको त्यो काम, त्यो अभियान आज सफल भइरहेको मैले देखिरहेको छु। अब हामी केही दिनपछि हाम्रो चाहिँ नि भोट हाल्ने दिन आउँदैछ। त्यो केही दिनसम्म हामीले चाहिँ मेहनत गर्नेछौँ। अब पार्टी जित्ने र जनता हार्ने चलनको अन्त्य हुनलाई केही दिन मात्रै बाँकी छ। यसपालि जनता जित्नेछन्, पार्टीहरू हार्नेछन्। पार्टीहरूले राम्रो काम गरेको भए एउटा स्वतन्त्र अभियन्ताले यत्रो धेरै समर्थन पाउने नै थिएन, यत्रो धेरै माया स्नेह पाउने नै थिएन। पार्टीहरूले नराम्रो काम गरेकै कारणले खानेपानीमा भ्रष्टाचार गरिदिने, अस्पतालमा भ्रष्टाचार गरिदिने, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गरिदिने, हरेक कुरामा चाहिँ दलाली गरेर चाहिँ दलका कार्यकर्ताहरू नेताहरू त्यसरी चाहिँ अगाडि बढेको कारणले आज एउटा सामाजिक अभियन्ताले यत्रो ठुलो उपमहानगरमा चुनाव जितिरहेको छ। यो जित भनेको धराने जनताको जित हो। हर्क साम्पाङ भनेको एउटा माध्यम मात्रै हो, म एउटा औजार मात्रै हो। काम गर्ने भनेको तपाईँको भावनाले, तपाईँको चाहनाले र तपाईँको आवश्यकताले काम गर्ने हो, तपाईँहरूले काम गर्ने हो, तपाईँहरूको लागि काम गर्ने हो मैले। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई हामीले नितान्तै सकारात्मक तरिकाले लिनु जरुरी छ। यहाँ दिनभरि दिनभरि चाहिँ यो जुलुसमा हिँड्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी जित्छौँ, त्यसले गर्दाखेरि हामी काम गर्छौँ, हामी काम गर्छौँ किनकि हामीलाई जित्नु छ, धरानले जित्नु छ। अब धरान भनेको धरान बनेर उठ्नेछ, त्यसलाई हामी सबै मिलेर उठाउनेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो हाम्रो अभियानमा, यो हाम्रो एक खालको महासङ्ग्राम, एक खालको लडाइँमा हामी सबैजना उत्तिकै महत्त्वपूर्ण हामी छौँ। उत्तिकै महत्त्व र उत्तिकै चासोका साथ हामी सबैले यो अभियानलाई पूर्ण गराइ छाड्नुपर्छ। अब हाम्रो जित 95% भइसकेको छ, त्यो बाँकीको 5%लाई मात्रै हामीले पुरा गर्नु बाँकी छ। त्यसो भएको कारणले भोलि पर्सि जति पनि यो 27 गतेसम्मको हाम्रो प्रचारहरूमा तपाईँहरू सक्रिय रूपमा आइदिनु होला। यहाँहरू सबैलाई हाम्रो जितको शुभकामना। हामी सबैले जितेको हुनेछौँ, हामी सबैको जित भएको हुनेछ, किनभने यसपालि धरानले जित्दैछ, धरानीले जित्दैछ, पार्टीले जित्ने होइन। यसपालि तपाईँले जित्दै हुनुहुन्छ, धरानीले जित्दैछ। यहाँहरू सबैलाई यो मेहनतको लागि, यो साथ सहयोगको लागि फेरि नै एकचोटि हृदयदेखि आभार प्रकट गर्दै आजको यस हाम्रो घर दैलो यही सम्पन्न भएको हामी घोषणा गर्दछौँ।